करिब करिब 600 जनाको सहभागिता भएको हुनाले लगभग डबल डबल सहभागिता थियो। विशेष गरेर उम्मेदवारी देवमान हिराचन जापान एसिया र जीवा लामिछाने रुस दुईजनाको चुनावी प्रतिस्पर्धामा तिनवटा इस्यु थिए, एउटा जातीय, एउटा क्षेत्रीय, एउटा दलीय। र हामीले सबैभन्दा पहिला सिक्नुपर्ने तिनवटा चिजहरू जुन हङकङको कन्टेक्स्टमा बढी देखिन्छ। हामी यहाँ दलीय विभक्तमा पनि यति आक्रान्त छौँ कि त्यही रोग चाहिँ पछिल्लोचोटि करिब 2 वर्ष यता जाति र क्षेत्रमा पनि प्रवेश गरेको छ, त्यो हामीले महसुस गरेका छौँ। र करिब 200वटा संस्थामा हामी बिच भएको मारामार मैले बताइराख्नु पर्दैन, तपाईँहरूले राम्ररी बुझ्नुहुन्छ त्यो कुरा। र अहिलेको एनआरएन सम्मेलनमा त्यो सबैभन्दा बढी खट्किएको कुरा हो। विश्वमा बसिरहेको मलाई के लागेको थियो भन्दाखेरि हङकङमा मात्रै होला यस्तो 200वटा संस्था र यो जाति भाषा क्षेत्रको बारेमा मारामार गर्ने नेपालीहरू हामी हङकङमा मात्रै होला भने हो, तर त्यस्तो रहेनछ। विश्वभरि नै प्रमुख तीन दलका प्रतिनिधिहरूको झन्डा बोकेर मारामार गर्ने एउटा प्रवृत्ति देखियो भने अर्को चाहिँ जनजाति भर्सेस बाहुन छेत्रीको लडाइँ चाहिँ एकदमै चरम देखियो। त्यहाँ लबिङ पनि त्यो किसिमको लबिङ थियो। र एउटा अर्को के थियो भन्दाखेरि जापान भर्सेस रुस, रुस भर्सेस अमेरिका, अस्ट्रेलिया, यो टाइपको क्षेत्रीय मुद्दा पनि प्रमुख थियो, जुन हामी हङकङमा प्रत्यक्ष रूपमा भोगेर आइरहेको छौँ। हामी धरान, स्याङ्जा, काठमाडौँ, खोटाङ, बाहुन, छेत्री, मगर, गुरुङ र माओवादी, एमाले, काङ्ग्रेसको जुन किसिमको यहाँ विभक्त छ हामीमा, त्यो रोग चाहिँ एनआरएनको सम्मेलनमा प्रत्यक्ष देखियो र लास्टसम्म पनि 11th आवरसम्म पनि त्यो तिनवटा इस्युलाई चाहिँ भजाउने काम चाहिँ गरियो। हामीले यो मैले किन भनिरहेको छु भन्दाखेरि हङकङ जस्तो ठाउँमा हामी हङकङबाट गएको, दुर्गा गुरुङको नेतृत्वमा गएको, तर एउटा पोजिटिभ कुरा के हो भन्दाखेरि त्यस्तो माहौलमा पनि हङकङबाट दुर्गा प्रसाद गुरुङको नेतृत्वमा गएको एनआरएन हङकङले के सन्देश दियो भन्दाखेरि हङकङमा जे भए तापनि हामी हङकङमा जुन किसिमको विभक्त भए पनि हामी चाहिँ आफ्नो इस्युमा स्पष्ट छौँ है भनेर एउटा सन्देश दिएको छ, जुन पोजिटिभ सन्देश हो। हामीले मनन गर्नुपर्ने कुरा त्यहाँनिर छ। मैले त्यही कुरालाई इङ्गित गर्न खोजेँ। त्यहाँ के भयो भन्दाखेरि एसिया पेसिफिक प्रमुखमा त्रिलोक गुरुङजी उठ्नुभयो। त्यो पोस्ट वास्तवमा त्रिलोक गुरुङभन्दा पहिला के अरे कृष्ण पाण्डेजी उठ्ने यहाँ पहिला भइसकेको र पछि सहमतिमा कृष्ण पाण्डे र त्रिलोक गुरुङजीको सहमति पश्चात त्रिलोक गुरुङजी उठिसकेपछि त्यहाँ गइसकेपछि उहाँको विपक्षमा चाहिँ जापानको एकजना उम्मेदवार उठिदिनु भयो। त्यो उठिसकेपछि के भयो भन्दाखेरि हङकङको यस अगाडि दुईचोटि लगातार एसिया पेसिफिक प्रमुखमा रहनुभएका गणेश इजमजीको उदाहरण दिएर दुई दुईचोटि हङकङको मान्छेले खाइसकेछ, पर्फर्मेन्स पनि राम्रो छैन भने किन दिने तपाईँलाई तेस्रोचोटि भनेर त्यो किसिमको स्ट्रङली लबिङ गरेपछि उहाँको अगाडि हामी हङकङको उम्मेदवारको जित्ने सम्भावना कम थियो। त्यसैले हामीले यहाँबाट गएको प्रतिनिधिले के गर्यो भन्दाखेरि महत्त्वपूर्ण रूपमा र हङकङको एउटा सेटब्याक के थियो भन्दाखेरि हामी चाहिँ हिराचन पक्षको है यो हङकङको भनेर एक किसिमको दुष्प्रचार जुन देखिएको थिएन, हङकङ कसैको लबिङमा देखिएको थिएन र पनि हिराचनको लबिङ है भन्ने किसिमको एक किसिमको भएको थियो। र हिराचनको लागि नराम्रो के भइदियो भन्दाखेरि उनले जनजाति इस्युलाई उठाए, जाति इस्युलाई उठाए र बल्खुको समर्थनमा के अरे एमालेको समर्थनमा अरू दललाई बाइपास गर्ने काम गरे र एसियाको कुरालाई लिएर उनले चाहिँ एसियाको बढी क्षेत्रीयतालाई भजाए भन्ने कुरा थियो भने उतापट्टि लामिछानेको चाहिँ काङ्ग्रेसको लबिङ, माओवादीको ब्याकअप र रुसमा सधैँभरि रुसले लिड गरिरहेको हुनाले रुसले पाउनुपर्छ र हामी पैसावाला हामी नै हौँ भन्ने किसिमको एक किसिमको त्यो किसिमको एक किसिमको राजनीति चलिरहेको ठाउँमा चाहिँ हङकङको रोल चाहिँ महत्त्वपूर्ण रह्यो। किन भन्दाखेरि हङकङले देखाएको बाटो के भन्दाखेरि ल अन्तिम समयमा पनि कृष्ण पाण्डेजी र उहाँका हामी त्रिलोकजीको सहमति पश्चात लास्टमा आएर सहमति भयो र त्रिलोक गुरुङजीलाई चाहिँ सहमतिमा जितायो। र त्यसपछि सहमतिमा जिताइसकेपछि हिराचनलाई पनि लास्टमा अन्तिममा एउटा कुरा हामीले उहाँले जित्नुभयो र त्यसको लागि हङकङको टिम सबैले मिलेर काम गरेको हो र जुन जेवन गेवालीजी अनि त्रिलोकजी हाम्रो अध्यक्षज्यू र हाम्रो पूर्व कोषाध्यक्षज्यू लगायतकाहरूको सहयोग र उहाँहरूको रात दिन खटाइले गर्दाखेरि त्यो सम्भव भएको थियो। र त्यो महत्त्वपूर्ण कुरा थियो भने अर्को महत्त्वपूर्ण के थियो भन्दाखेरि सबैले एसियाको लिड गर्ने भनेको हङकङ नै हो भनेर सबैले हङकङमाथि नै हेरिरहेको थियो कि। र हङकङले त्यो पोजिटिभ सन्देश दिइसकेपछि जहाँ आफ्नो देशमा नेपालीहरू आफ्नो देशमा जतिवटा संस्थामा जतिचोटि लडे पनि इन्टरनेसनली र सबै अन्तिममा गएर इस्युमा चाहिँ एकजुट हुनुपर्छ भन्ने कुरा हङकङले दिएको सन्देश चाहिँ सबैले प्रशंसा गरे के, मुक्त कण्ठले प्रशंसा गरे। त्यो चाहिँ हङकङको एचिभ हो यसचोटिको। पैसा कति दिए कस्तो दिए भन्ने कुरा भन्दा पनि पैसामा पनि हङकङले लिड गर्यो, त्यो छुट्टै कुरा हो। तर पैसा भन्दा पनि जुन सन्देश हङकङले छाडेको छ त्यो सन्देश चाहिँ सबै देशको लागि लगभग 57-60वटा देशको लागि एउटा उदाहरणीय बनेको छ। र मेरो विचारमा हामीले हङकङ को प्रतिनिधिले छोडेको सबैभन्दा ठुलो पुँजी नै त्यही हो, जुन पुँजी चाहिँ धेरै पछिसम्म सम्झना योग्य हुनेछ। र त्यसपछि नै एउटा महत्त्वपूर्ण कुरा अर्को पनि के हो भन्दाखेरि अहिले पनि मैले अब यहाँ तितो सत्य हो यो, अब तपाईँले पचाउन सक्नुहुन्न होला, कतिपय कुराहरू मेरो कुरा धेरैलाई पच्दैन, यो कुरा पनि नपच्न सक्छ। हामी धेरै गफ गर्छौँ र धेरै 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 खुइ लगाउँछौँ क्या, जहाँ पनि हाम्रो बानी हो त्यो एउटा। अहिले यसचोटि पनि त्यो कुरा भएको छ। र त्यो कुरा के भन्दाखेरि जस्तै जनजाति, मेरो जनजाति महासङ्घको नेताजी नै यहीँ हुनुहुन्छ, तर उहाँ जानु भएको थिएन, अरू देशका नेताहरू थिए, आएका थिए। र कतिपय देवमान हिराचन स्वयं पनि कतिपय ऊ अवस्था अप्रत्यक्ष रूपमा चाहिँ त्यो किसिमको लबिङ गर्नुभएको थियो, के भन्दाखेरि जनजातिहरू एकजुट हुनुपर्छ र बाहुनले देशमा त बाहुनले खाए खाए बाहिर पनि बाहुनले लपेट्न लायो यसचोटि भन्ने कुरा चाहिँ म्याक्सिमम् थियो क्या त्यो महाधिवेशन स्थलमा। त्यो कुरा कतिपय अवस्थामा फिगरले त्यो ठिक हो, देशमा पनि रुल गरिरहेका छन् अनि हामीलाई बाहिर पनि गएको, बाहिर रेमिटेन्समा पनि हामीले अब्बल हामीले भूमिका निभाइरहेकोमा जनजातिहरूले त्यसमा पनि बाहुनले लपेटिदिन लायो भनेर त्यो एक किसिमको सेन्टिमेन्ट क्यास गर्न खोजेको। तर भइदियो के भन्दाखेरि त्यो सबै क्यास गर्नेको के अरे ब्याकअप भनेको तीन दलको ब्याकअप थियो क्या त्यसमा। र अन्तिममा गएर तीन दलको नेताहरू मिलिदिएपछि मरिगए म छाड्दैन भन्ने अध्यक्षको उम्मेदवार हिराचन्दजीले लास्टमा छाडिदिनु भयो क्या। त्यही भएर तपाईँ हामी कुन बेसमा उठेर यो कुराहरू गरिरहेका छौँ र कुन कुन हामी ब्याकअपमा यो कुराहरू यो सबै इस्युहरू उठाइरहेको छौँ भन्ने कुरा चाहिँ नबुझिकन र आफ्नो ब्रह्मले नजानिकन त्यो चाहिँ हामीले बुझ्नुपर्ने अहिलेको उसले देखियो। किन भन्दाखेरि बोल्खुले अन्तिम अवस्थामा गएर हिराचन्दजीको काँधमा त हात झिक्दिएपछि उहाँले उम्मेदवारी फिर्ता गरिदिनु भयो क्या। र आखिर त इस्यु त एउटा तिनवटा दरबारमा केन्द्रित रहेछ नि त। भन्न खोजेको मैले के भन्दाखेरि इस्यु त्यत्तिकै जोसले मात्रै लगाउनु हुँदैन, त्यसको पछाडिपट्टिको पृष्ठभूमि हेर्नु पर्यो, हामी कुन कन्डिसनमा छौँ, हामी त्यो गर्न सक्छौँ कि सक्दैनौँ, र विदेशमा बसेर जातीय कुरा उरालेर लडेर त्यो सम्भव छ कि छैन, सामान्य सहमतिको आधारमा हामी जान सक्छौँ कि सक्दैनौँ भन्ने कुरा महत्त्वपूर्ण हो कि होइन भन्ने कुरा चाहिँ नबुझिकन नउफ्रनुहोस् मैदानमा भन्ने कुरा चाहिँ एनआरएनको सन्देश हो क्या। त्यो सबैभन्दा महत्त्वपूर्ण सन्देश मलाई महत्त्वपूर्ण लाग्यो मलाई। त्यो किन भन्दाखेरि अर्को महत्त्वपूर्ण कुरा के भन्दाखेरि एउटा कुरा त सिक्नु पऱ्यो नि हामीले, हामी कराउँछौँ होइन। जस्तै एउटा जापानको एउटा राम्रो फिगर थियो, तपाईँलाई काम लाग्छ त्यो राखिराख्नुहोस् दिमागमा। आजभन्दा 10 वर्ष अगाडि जापानमा जानेहरू 80% जनजाति थिए कामदारहरू। आज ती 80% जनजातिहरू आज पनि त्यही गैती चलाउने भाँडा माझ्ने काम गरिरहेको छन् अहिले पनि। यो तथ्याङ्क काम लाग्छ। हङकङमा पनि त्यही सन्दर्भ हो, त्यही जनजाति हामी सबै प्रायः जसो 90% यहाँ जनजाति छौँ, त्यो भएको हुनाले तपाईँलाई पनि काम लाग्छ। ती गैती चलाउँछन् र भाँडा माझ्छन् र स्यालुट ठोक्छन् अहिले पनि। र पछि गएका 10 वर्ष पछि गएका बाहुन क्षेत्रीहरू अहिले पनि त्यहाँ अस्ति भर्खर 3 वर्ष अगाडि गएका बाहुन क्षेत्रीहरू त्यहाँ बिजनेस थालेर 80% जस बसिरहेको जनजाति थियो तिनलाई लिडिङ गर्छन् के, बुझ्नुभयो नि कुरा। हङकङमा पनि त्यही हेर्नुहोस् त एकचोटि, त्यही कन्टेस्टमा हङकङमा राखेर हेर्नुहोस् त, राम्रो कुरा चाहिँ सिक्दा पनि हुन्छ। तपाईँ हामी आउने बित्तिकै अनि गैँती गल्चा खेलाउँछौँ अनि स्यालु ठोक्न जान्छौँ, कहाँबाट अगाडि बढ्छौँ त? त्यो कुराहरू हङकङको अहिलेको महाधिवेशनले राम्रो पाठ दिएको छ। तिमीहरू कराउने मात्रै होइन कि काम पनि गरेर हेर, तिमीहरूले सिक्नु छ भने अरू चिज पनि गरेर हेर। जहिले पनि ट्रेडिसनल उसमा बाटोमा हिँड्छौ अनि ठुल्ठुलो कुरा गर्छौ, बाटो चाहिँ एउटै हिँड्ने, गोरेटोमा हिँड्ने, अनि पिच बाटोको सपना देख्ने, महलको सपना देख्ने, त्यस्तो उटपट्याङ महत्त्वाकांक्षी नराख भन्ने कुरा चाहिँ त्यसको सन्देश हो क्या। त्यो सन्देश महत्त्वपूर्ण छ। त्यस्तो सन्देशलाई चाहिँ सिक्दामा केही पनि हुँदैन, कोही पनि बिग्रदैन। मैले तपाईँहरूलाई किन भनेको राखेको भन्दाखेरि त्यस्तो महत्त्वपूर्ण सन्देश चाहिँ जनजाति आन्दोलनकर्मीहरू, हामी जनजाति भन्नेहरू र बौद्धिक भन्नेहरू जुन हङकङमा पनि बसिरहेका छौँ त्यो सिक्नुपर्छ। र अहिलेको महाधिवेशनले दिएको सन्देश चाहिँ महत्त्वपूर्ण सन्देश चाहिँ त्यो हो। र अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि अर्थमन्त्रीले एउटा महत्त्वपूर्ण कुरा भनेका छन् त्यहाँ, नेपालीले विदेशीसँग मिलेर पैसा लगानी गर्न ल्यायो भने हामीले चाहिँ स्रोत खोज्दैनौँ भनेको छ। अब यो हामी के अरे पैसै छैन, अब पैसा नहुनेको त कुरै भएन, जो पैसा अलिअलि भएको छ त्यसले चाहिँ आफ्नो यहाँका विदेशी व्यवसायहरूलाई लिएर गयो भने त्यो चाहिँ स्रोत खोज्दैन भन्ने छ। त्यो महत्त्वपूर्ण कुरा हो। मेरो विचारमा व्यवसायीहरूले यसको अर्थ महत्त्व राम्ररी बुझेको छन्। म यसमा प्रश्न धेरै व्याख्या गर्न चाहँदैन र यहीलाई समातेर गर्न सक्ने धेरै कुरा छन् हङकङ जस्तो ठाउँले। किन भन्दा चिन अहिले विश्वमा सबैभन्दा बढी पैसा हुने चिन हो, हामीले बुझेका छौँ राम्रोसँग। र उदाउँदो चिनले तपाईँले के अरे त्यो 6 महिनामा 3टा अन्तरिक्षमा 3टा यान पठाउने चिनले कति पैसा राख्छ होला भनेर तपाईँ हामीले कल्पना मात्र गर्न सक्छौँ। र यस्तो कुरा हङकङ, चिन र मकाउका प्रमुखहरूले बुझ्न जरुरी छ। हङकङ किन पनि महत्त्वपूर्ण हो भने एसिया, युरोप अर्थतन्त्रमा तल गइरहेको छ, अमेरिका तल गइरहेको छ र एसिया राइज गरिरहेको छ। 10 डिजिटमा चिन हिँडिरहेको छ भने 7 डिजिटमा भारत अगाडि आइरहेको छ। तपाईँ हामीले बुझेका छौँ। यस्तो महत्त्वपूर्ण कुरा फेरि हामी त्यसको बिचमा छौँ कि नेपाल, र त्यसको बिचमा मात्र छैन, हङकङ, मकाउ र चिनका हामी एनआरएन र हामी नेपालीहरू त्यही नजिक बसिरहेका छौँ कि त्यो मौकालाई हामीले कसरी क्याच गर्ने भन्ने कुरा चाहिँ अब बुझ्न जरुरी छ। किन भन्दा एसियाले लिड गर्ने हो, रुसले, युरोपले, अमेरिकाले लिड गर्ने होइन। अब किन भन्दाखेरि सबै ठाउँमा एसियाले गरिरहेछ भने why not हामी किन नगर्ने लिड भन्ने कुरा चाहिँ यहाँका पछाडि बसेको नेताहरूले बुझ्नुभयो भने त्यो भोलि हाम्रो लागि धेरै कन्फिडेन्सको कुरा हुन्छ क्या। किन भन्दाखेरि हामीसँग त्यो मात्रै होइन, हामीसँग कोरिया पनि छ, जापान पनि छ, उदाउँदो महाशक्तिहरू, मैले भनेको आर्थिक शक्तिहरू, त्यस्तो देशहरू पनि छ। त्यही भएर हामीले कन्फिडेन्स हाई गरेर हाम्रा नेताहरू जुन एनआरएनको नेताहरू छन् उहाँहरूले त्यो कुरा बुझेर अगाडि बढ्नुभयो भने धेरै कुरा छ क्या। किन आर्थिक चलायमान हुने सबैभन्दा ठुलो हबमा हामी बसिरहेका छौँ कि। अब मैले त्यो छौँ, तर पनि चुनौतीहरू छ। चुनौती के छ भन्दाखेरि अहिले पनि मिडियाले राम्रो रेस्पोन्स गरेन। योचोटि मिडियाले राम्रो रेस्पोन्स नगर्नु कारण छ, हामीले बुझेका छौँ त्यो कुरा। जेएनजीको अहिले प्रेजेन्टेसन छ, पाण्डेजीको प्रेजेन्टेसन छ, उहाँले भन्नु होला। किन भन्दाखेरि साँच्चीकै गफाडी भयो क्या। एनआरएनले के भने नेपालमा लाखौँ अब ठुलो ठुलो लगानी गर्छ, यस्तो गर्छ उस्तो गर्छ भनेर ठुल्ठुलो भाषण गर्यो आजभन्दा 3-4 वर्ष अगाडि, तर त्यो लगानी गर्न सकेको छैन अहिले पनि। वास्तवमा हामीसँग पैसा छैन, जति ठुलो कुरा गरे पनि एनआरआई हामी जे भए पनि जुन किसिमले इन्डियाले एनआरआई कन्सेप्ट जुन आएको हामी इन्डियाबाटै हामीले त्यसलाई उ गरे हौँ, कोअप गरे हौँ होइन। इन्डियामा के थियो भन्दाखेरि इन्डियाको एनआरआई के थियो भन्दाखेरि पहिला बलियो भयो, त्यसपछि यो संस्था जन्मेको थियो कि उनीहरूको एनआरआई मुभमेन्ट चलेको थियो, त्यो सक्सेस पनि भयो र उनीहरूले एकदमै ठुलो मात्रामा पैसा लगानी गरेको देशमा, त्यही भएर उनीहरूले डुअल सिटिजनसिप सहज किसिमले पाए। तर हामीमा के छ भन्दाखेरि हामीमा गफ गर्छौँ, हामी ठुलो गफ त गर्छौँ होइन, तर हामीसँग पैसा छैन वास्तवमा। रुसका केही व्यक्तिहरूको देखियो पैसा र जापानका केहीहरूको देखियो पैसा, र हङकङमा पनि केही सीमित एक दुईजना बाहेकसँग पैसा छैन। किन भन्दाखेरि हामी कमजोरै छौँ क्या अहिले विदेशमा पनि। त्यही भएर लगानीको कुरा चाहिँ जति हामी अहिले गफ गरिरहेछौँ त्यो मात्रामा छैनौँ, तर नभए पनि त्यही भएर पनि हामी सामूहिक लगानी कुरा उठिरहेछ। अहिले सामूहिक लगानी कृष्णजीको कसको छ, त्यही भएर अहिले के देखियो भन्दाखेरि अब त्यो गफ गर्नुभन्दा पनि अब सानो लगानी भए पनि कसरी गर्न सकिन्छ, कसरी पुँजीलाई नेपालमा लग्न सकिन्छ भन्ने कुरा चाहिँ सोध्नु पर्यो भन्ने कुरा उठिरहेको छ। त्यो कुरा चाहिँ एसियाले नै फेरि नि मैले फेरि दोहोऱ्याएर भन्छु, नेताहरू तपाईँहरू यहीँ हुनुहुन्छ, कोषाध्यक्ष यहीँ हुनुहुन्छ, पूर्व कोषाध्यक्ष, एसियाले नै लिड गर्ने हो, र एसियाले लिड गर्नु भनेको हङकङले नै लिड गर्ने हो क्या, त्यो हङकङले नै लिड गर्ने हो। त्यो लिड गर्ने काममा चाहिँ उहाँहरूले गरेर देखाइदिनु भयो भने साँच्चीकै अर्कोचोटि अघि एकजनाले भन्नुभयो नि, सुदर्शनजीले भन्नुभयो नि, केन्द्रीय नेताहरू यहाँ हङकङबाट निस्किन सकेको छैनन् भन्यो भने मैले त्यही जुन कुरा गरिरहेको छु त्यो कुरा गर्न सक्नुभयो भने उहाँहरूले अर्को नेक्स्ट महाधिवेशनमा हङकङबाट अध्यक्षको उम्मेदवारीको लागि सबैभन्दा दह्रो पोइन्ट हुनसक्छ कि। किनभने राइजिङ एसिया भनेर जुन किसिमको मुभमेन्ट चलेको छ त्यो राइजिङ एसियाको मुभमेन्टलाई उहाँले क्यास गर्न सक्नुभयो भने अब आउने चाहिँ जीवा लामिछाने होइन कि के अरे हिराचन होइन कि हङकङबाट कुनै फलाना एकजना व्यक्ति चाहिँ त्यसको अध्यक्ष हुन सम्भावना छ कि एनआरएनको अध्यक्ष। त्यो कुरा चाहिँ उहाँहरूले गाँठो पारेर राख्नु होला भन्ने मलाई लाग्छ। किन भन्दाखेरि हामीसँग टिम नभएको पनि होइन, दुई दुईचोटि कोषाध्यक्ष हङकङले पाएको हो, अनि दुई दुईचोटि एसिया पेसिफिक प्रमुखमा पनि हङकङकै लिड छ अहिलेसम्म, असोले अरूले पाएको छैन र अहिलेसम्म त्यो पाएको हुनाले। तर समस्या के उठिरहेछ भन्दाखेरि तर गए तिनीहरू गए, तर उनीहरू त के भन्दा सुसाइड गरे नि त भन्ने कुरा पनि उठ्यो कि। जस्तै मेरो प्रितमजी यही हुनुहुन्छ उहाँ, अब त्यो चाहिँ एकदमै रास द्वेष केही पनि होइन मेरो कसैसँग पनि। कोषाध्यक्ष एक संस्थापक कोषाध्यक्ष हुनुहुन्थ्यो एकजना, अहिले प्रितमजी यही हुनुहुन्छ। एसिया प्रमुख दुईचोटि कार्यकाल खानुभएको गणेश सिजमजी हुनुहुन्छ। समस्या के भइदियो भन्दाखेरि उहाँहरू गइसकेपछि त्यसपछि माथि जाने होइन कि एकदमै भिरबाट खसे जस्तो भयो, होइन ब्याक भएन, back to performance, good performance भएन भन्ने कुरा उठिरहेछ। उहाँहरूले त्यसमा चाहिँ होस उ गरिदिनु पर्यो, के भन्दाखेरि अलिकति होस पुऱ्याइदिएर काम गरिदिनु भयो भने, अथवा त्यसलाई समीक्षा के भन्छ अरे सिंहावलोकन भन्छ नि, सिंहले पछि फर्केर हेर्छ कि 5 कदम चलेपछि, अस्ति भर्खर जानेको मैले यो मलाई चाहिँ राम्रै लाग्यो, शिकार गरेर 5 कदम चलेपछि हिँडेपछि उसले पछाडि छ कि छैन भने त्यो सिंहावलोकन चाहिँ हामीले पनि गर्नु पर्यो, समीक्षा गर्नु पर्यो। त्यो समीक्षा गरियो भने पक्कै पनि हङकङले लिड गर्छ, त्यसमा चाहिँ कुनै उ नै छैन। र त्यही त्यस्तो इस्यु चाहिने ठाउँमा नै एनआरएन किन गतिलो रूपमा जान नसकेको भन्ने कुरा उठिरहेको छ। त्यस्तो इस्युलाई कसरी सम्बोधन गर्ने, पछाडि नेताहरू बस्नु भएको छ, यसमा नेताहरूले सम्बोधन गर्ने कुरा हो। र अबदेखि मैले फेरि पनि अब फेरि दोहोऱ्याउन चाहन्छु, अन्तमा फेरि दोहोऱ्याउँदा दोहोऱ्याउँदा के भन्छु भन्दाखेरि हङकङले जुन किसिमले एउटा सन्देश दिएको छ, आफू आफू जति पनि लडे पनि, घरमा जति नै लडे पनि, बाहिर जाँदाखेरि युद्धमा जाँदाखेरि सबै एकजुट भएको जस्तो देख्नुपर्छ भन्ने कुरा जुन किसिमको सन्देश दिएको छ त्यो सबैभन्दा गहकिलो छ, सबैभन्दा सिक्न योग्य कुरा छ। त्यो हामीले सिकौँ। र त्यो सिक्ने मात्रै होइन, बाहिर जाँदाखेरि उहाँले जुन देखाउनु भयो, नेपालमा गएर अस्ति जुन देखाउनु भयो त्यो उहाँ देखाउनेको लागि मात्र देखाउने होइन, हङकङमा पनि त्यो गराउँ। हङकङमा एनआरएन जस्तो, नेपाली महासङ्घ जस्तो यस्ता यस्ता संस्था जुन महासङ्घहरू छन्, जनजाति महासङ्घहरू, उनीहरूले साँच्चीकै गरेर देखाउनुपर्छ कि यस्तो कुराहरू। कतिसम्म तपाईँहरू हामी लडेर बस्ने हो र कतिसम्म यस्तो झगडा गरेर बस्ने हो र कसैले तपाईँको कसैले कसैको केही खाइदिने होइन, सबैले आफैले कमाएर खाने हुन्। त्यस्तो ठाउँमा पनि किन लडेर बस्ने, दल जाति भाषा क्षेत्र भन्ने कुरा चाहिँ यस्ता बेलाहरूमा, बेला मौकामा त्यसको दिएको सन्देशबाट सिक्ने नै हो र यस्ता सन्देशहरू महत्त्वपूर्ण हुन्छन्। र मलाई एनआरएनमा लागेको अहिले अरू सबै त्यस्तै हो, एनआरएनले अहिले दिएको सन्देश चाहिँ मेरो लागि सबैभन्दा ठुलो सन्देश त्यही नै हो। र अन्तिममा के भन्छु भन्दाखेरि अझै पनि राजनीति बिना केही पनि सम्भव छैन भन्ने कुरा चाहिँ केही सीमित जाति र सीमित व्यक्तिले मात्रै बुझेका छन्। त्यो कुरा सबैले बुझ्नुहोस्, राजनीति बिना केही पनि हुँदैन। राजनीति जबसम्म सिक्नु हुँदैन तपाईँको खैरियत केही पनि हुँदैन। जति जति ठुलो ठुल्ठुलो कुरा गर्नेहरू हामी यहाँ बसिरहेका छौँ, संस्थाका टाउकेहरू हुनुहुन्छ, मलाई लाग्छ सबै 40-50वटा संस्थाको टाउके हुनुहुन्छ। तपाईँहरूले जहिलेसम्म राजनीति बुझ्नु हुँदैन तपाईँको दिन सधैँ यस्तै हो। र अहिले जुन इस्यु महाधिवेशनमा जुन कुरा उठेको छ, जुन इस्यु अहिले उठ्यो महाधिवेशनमा, त्यो कुराहरू हामीले राजनीतिक सचेतना नबढ्दासम्म त्यो केही पनि हुनेवाला छैन भनेर अहिलेको महाधिवेशनले दिएको हो। त्यो हिराचनको हार र लामिछानेजीको जित पनि त्यही नै हो। त्यो कुरा यदि तपाईँहरूले पनि बुझ्नुभयो भने ढिलो चाँडो हङकङमा यो सामूहिक एकतादेखि लिएर तपाईँको सशक्तिकरण र भिन्न किसिमको बदलाव आउने सम्भावना छ र त्यो सम्भावनाको कामना गर्छु म। र त्यो सम्भावनामा तपाईँहरू नै लाग्ने हो र त्यसको नेतृत्व तपाईँहरू जस्तो नेताहरूले गर्ने हो, पछाडि बसेका नेताहरूले, र त्यो राम्रोसँग गर्नुहोला भन्ने आशा छ। फुटाउने होइन, जुटाउनेतिर लाग्नुहोस् र मेरो शुभेच्छा छ। धन्यवाद।
तिनवटा चिजमा एनआरएन अल्झिएको छ होइन। एनआरएनको माग के हो, भनाइ के हो र चाहना के हो। म पहिलो मुद्दामा कुरा गर्दैछु। एनआरएनको माग भनेको हामीलाई चाहेको भनेको चाहिँ दोहोरो नागरिकता, आत्मीयता हो। नेपाल र नेपाल आमाले, हामी नेपाल आमाका सन्तति हौँ। हामी जहाँ भए पनि जसरी रहे पनि हामी नेपाली भनेर गर्व गर्छौँ भनेपछि हामीले विदेशमा आफ्नो जीविकोपार्जन गर्ने कुरामा हामीले नागरिकता चाहिँ त्याग्नु परेको छ, त्याग्नु पर्ने हुन्छ विभिन्न कारणवश। जे भए तापनि हामी एक फरकको नेपाली, सधैँको नेपाली भनेर हामीलाई चाहिँ मान्यता दियोस् भन्ने हाम्रो चाहिँ प्रमुख मुद्दा हो।
यो किन आवश्यक छ भन्ने कुरा अलि डिटेलमा जाँदाखेरि धेरै लामो हुन्छ, म छोटकरीमा भन्छु। हामी जबसम्म आफ्नो जन्मथलो छोडेर कर्मथलोमा बाहिर गइन्छ त्यस अवस्थामा थोरै विदेशको कला सिप र बुद्धि विवेक धन आर्जन गरिसकेपछि थोरै भए पनि आफ्नो देश फर्काउँ, आफ्नो देशमा लगानी गरौँ भन्ने सोच पलाएर आउँछ।
राखेर अध्यक्ष एनआरएन हङकङका दुर्गा गुरुङज्यूबाट खाता लगाएर सम्मान गरिदिनुमा हार्दिक अनुरोध गर्दछु।
त्यसमा।
धन्यवाद। सम्मान कार्यक्रमको लागि यहाँलाई धन्यवाद। फेरि हाम्रो यो अन्तिम कार्यक्रम अब अन्त भएको घोषणा गर्दै म यहाँ फेरि मेरो माइक्रोफोनमा महासचिव श्री लिलिमा घडेज्यूलाई हस्तान्तरण गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
काठमाडौँमा गएर मैले चाहिँ हाम्रो जेबीजीले भने जस्तै, हाम्रा जानीहरू सहभागीजीहरूले भने जस्तै मैले पनि केही कुरा सिकेँ। मैले के सिकेँ र के बुझेँ? मैले एउटा कुरा सिकेँ, एउटा कुरा बुझेँ, अरू मलाई थाहा छैन 4 दिनमा के भयो भनेर। के कुरा सिकेँ भन्दाखेरि चाहिँ सबभन्दा पहिला तपाईँको कुनै योगदान छैन कुनै सङ्घ संस्थामा र नेपालमा पनि तपाईँले नेपालमा ट्याक्स तिर्नुहुन्न, नेपालमा तपाईँ चाहिँ गोप्य रूप के अरे के भन्छ स्मग्लिङ गरेर तपाईँ सामान छिराउनुहुन्छ, भन्सार तिर्नुहुन्न। एउटा इक्जाम्पल है, माइन्ड नगर्नुहोस्। गर्नु तपाईँलाई कुनै नेपाल सरकारलाई चाहिँ गाली गर्ने अधिकार तपाईँसँग छैन। त्यस्तै तपाईँलाई चाहिँ कुनै सङ्घ संस्था एनआरएन मात्रै होइन, कुनै जातीय सङ्घ, आफ्नो जातीय सङ्घ संस्था होस् कि तपाईँको चाहिँ क्षेत्र सङ्गठनको तपाईँ त्यहाँको मेम्बर छैन, तपाईँको त्यहाँको चाहिँ कुनै उनीहरूको एनुअल फङ्सनतिर तपाईँहरू एटेन्ड हुनुहुन्न, तपाईँहरू चाहिँ उनीहरूको चाहिँ कुनै मद्दत गर्नुहुन्न भने तपाईँलाई अधिकार गाली गर्ने कुनै अधिकार छैन। यो कुरा राम्रो बुझ्नुहोस्। र मैले त बुझेँ, त्यसकारण चाहिँ म के भन्छु भने मेरो एउटा भर्खर नेपालबाट फर्किने बित्तिकै हाम्रो जेएन गेवाली सरको दोकानको छेउमै चाहिँ चियाको दोकान एउटा छ, त्यहाँ यसो चिया पिउँ भनेर एकछिन बसेँ। बस्दाखेरि एकजना साथीले चाहिँ बहुत हाई लेभलमा मसँग कुरा गर्नु, तर मैले आज उहाँ साथीलाई देखेको थिइनँ र म आज पत्रकारहरू समक्ष उहाँ जानुभयो आफ्नो कामले, म यो कुरा उठाउँछु। त्यहाँ उहाँले मलाई देखिनँ, म चिनिनँ, तर उहाँले पत्रिका लियो, एनआरएनलाई मैले शिक्षा दिनुपर्छ भनेर मेरो अगाडि भन्यो। त्यहाँ त मलाई रिस उठ्यो, मैले तिमीले एनआरएनलाई के शिक्षा दिने, तिमी मेम्बर हो भनेर मैले सिधै भने। त्यसकारण म के भन्न चाहन्छु भने म मनले जति पनि रेजिस्ट्रेसन मेम्बर छ एनआरएनको, तिनीहरूलाई चाहिँ म मनले नि म उहाँहरूको गाली स्वीकार्छु। मलाई उहाँले गाली दिन्छ भने अवश्य पनि म मेरोमा केही परिवर्तन आउँछ। तर नन मेम्बर, नन रेजिस्ट्रेसन हुन त नन रेजिस्ट्रेसन भन्ने पनि एनआरएन हो, म मान्छु। तपाईँ 182 दिन बाहिर छ भने तपाईँहरू चाहिँ एनआरएन हो, तर तपाईँले चाहिँ $100 खर्च गरेर तपाईँ एनआरएनको मेम्बर बन्दैन भन्यो भने के को गाली गर्छु मलाई? किन मेरो संस्थालाई गाली गर्ने, किन हाम्रो संस्थालाई गाली गर्ने? तपाईँलाई कुनै अधिकार छैन। त्यो कुरा मैले चाहिँ त्यहाँ सिकेँ र मैले के बुझेँ, म हङकङमा म पनि भन्दाखेरि म मेरो पुरानो परिचय दिन पर्दा म एक्स आर्मी, ब्रिटिस आर्मी भन्ने सबैलाई थाहा छ। मैले धेरै संसार घुमिसकेको मान्छे हो। यदि मेरो पुरानो उसमा हेर्ने, मेरो सिभीमा हेर्ने भने 34वटा राष्ट्र मेरो चाहिँ घुमिसकेको मान्छे म। तर त्यो बेला चाहिँ म के भने एउटा आर्मी सर घुमेँ, मैले यति साह्रै मैले बाहिरको कुरा नलेजहरू लिन सकिनँ। तर जब म सिभिल लाइफमा आएँ र अहिले हालमा मैले चाहिँ के बुझेँ भने ओहो, हामी हङकङको मान्छेलाई जता हेऱ्यौँ सिर्फ के देख्छौँ, सेक्युरिटीमा मात्रै देख्छौँ, कन्स्ट्रक्सनमा मात्रै देख्छौँ। हाम्रो चाहिँ ऊ चाहिँ के रहेछ एकदम अवस्था, हाम्रो कन्डिसन चाहिँ अरू राष्ट्रभन्दा हामी तल छौँ भन्ने कुरा मैले पनि यसलाई स्वीकारेको थिएँ। तर जब म काठमाडौँ गएँ, काठमाडौँमा अरू राष्ट्र 1100 पनि भन्यो, 904 पनि भन्यो, अघि 1100 जति मान्छेहरूको जुन मैले देखेँ, प्रतिनिधिहरू देख्यो र उहाँहरूको कुराहरू सेयर गर्दाखेरि बुझ्दाखेरि मैले के कुरा बुझेँ भने संसारमा जसले जति गफ सुने कन्ट्री हङकङ जतिको नेपालीहरू, हङकङमा बस्ने नेपालीहरू जतिको फन्डामेन्टल राइट लिएर बस्ने साथीहरूको जति सम्पन्न छ एभरेजमा, त्यति कुनै राष्ट्रमा छैन। व्यक्तिगतमा छ, रसियामा पनि हातमा गनिएका 5-10 जना छन्, युएसएमा पनि 5-10 जना छन्, अस्ट्रेलियामा पनि हाम्रो शेषनाथ घलेदेखि लिएर हाम्रो दिपकजी उहाँहरू गन्तीमा आउँछन्, तर एभरेजमा होइन। मैले एभरेजको कुरा गरेको।
एभरेजको तपाईँले हिसाब गर्नुहोस्, युएस डलर तकरिबन अहिले हङकङको एउटा नेपालीको जेन्ट्सको एभरेज मिनिमम अहिले चाहिँ 1800 युएस डलरभन्दा माथि छ मेरो हिसाब किताबमा। तपाईँ चाहिँ नत्र भने प्रायः जसो 2000देखि माथिको एभरेज छ अहिले युएस डलर। 2000 भनेको मिनिमम 16,000 जसले पनि खान्छ अहिले, सेक्युरिटी भन्नुहोस् कि कन्स्ट्रक्सन भन्नुहोस् 16,000 खान्छ 2000 युएस डलर। तर विदेशमा तपाईँ वर्ल्डको त कुरै नगरौँ, जापानको त्यो कुरा यताउता गर्नुहोस्, तपाईँ योभन्दा बढी 2000देखि बढी खाने नेपालीहरू बहुत कम्ती छ। यसको मतलब के हो? हामी सम्पन्न छौँ, तर हाम्रोमा के छैन एउटा कुरा, हामी चाहिँ हङकङमा चाहिँ अलिकति दुःखको साथमा भन्न पर्दाखेरि चाहिँ हामी काम गरेर खानेमा सम्पन्न भए तापनि, कमाउमा हामी सम्पन्न भए तापनि जहाँसम्म मलाई लाग्छ शिक्षामा हामी अलिकति कमजोर छौँ। यो कुरा त हामीले चाहिँ यो सत्यतालाई हामीले स्वीकार्नुपर्छ। शिक्षा हाम्रोमा चाहिँ उहाँहरूको राष्ट्र, अरू राष्ट्रमा चाहिँ डक्टरहरू धेरै छ, पढेका धेरै छ, शिक्षित व्यक्तिहरू छ, सानो पैसा कम्ती पैसालाई उहाँले चाहिँ लगानी राम्रो गरेको छ। उहाँले आफ्नो एजुकेसन केरियरहरूलाई चाहिँ आफ्नो कमाएको पैसा चाहिँ आफ्नो एजुकेसन केरियरमा उहाँहरूले चाहिँ खर्च गर्नुभएको छ भने हामी हङकङको नेपालीहरूले चाहिँ के गरेछौँ भने कमाएको छौँ, घर बनाएका छौँ अथवा चाहिँ आफ्नो ब्याङ्क ब्यालेन्स बढाएका छौँ, तर त्योतिर हामी चाहिँ गएको छैनौँ जस्तो मलाई लाग्छ। तर म गलत पनि हुन सक्छु होला योमा, तर मैले यो कुरा बुझेको प्रश्न म भन्न चाहन्छु, किनभने धेरै साथीहरूसँग हामीले बुझ्यौँ गर्दाखेरि मैले भन्न खोजेको के हो भने हामी हङकङमा 30,000 मान्छे तकरिबन अस्ति भर्खरको सेन्ससले चाहिँ 30,000 नेपाली छ भन्ने कुराहरू जनाइसकेको छ, मोर देन that. तर हामी अहिले हाम्रो करेन्टली हामी एकदम उसमा भन्दाखेरि एनआरएन हङकङको मेम्बर चाहिँ 529 जना मात्रै छ अहिले। भने 30,000मा 529 एनआरएनको सदस्य भन्नु भन्दाखेरि एनआरएन हो या होइन त्यो पनि चाहिँ यहाँ अलिक क्वेसन परिसक्यो, यहाँ चाहिँ प्रश्न चिन्छ। त्यसकारण म साथीहरूलाई म के भन्छु भने प्लिज एनआरएन एउटा यस्तो संस्था, म अध्यक्ष भएर अथवा मेरो संस्था भनेर मैले भनेको होइन, यो तपाईँले चाहिँ यो संस्था 57 राष्ट्र 57 राष्ट्र भनेर हाम्रो पत्रकार मित्रहरूले पनि अघि भनिसकेको छ, अघि हाम्रो पूर्ववक्ताले भन्छ 57 होइन, अहिले 58 राष्ट्र छ, एउटा अलि पनि मिस भइरहेको छ, एउटा ब्रुनाई चाहिँ अस्ति भर्खर भएको छ, त्यसले ब्रुनाईलाई गर्नु भने 58 राष्ट्रको सञ्जाल हो यो, 58 राष्ट्रको सञ्जाल भएको एउटा चाहिँ संस्था एनआरएन हो। र एनआरएनले चाहिँ भविष्यमा जे जसो गर्छ, धेरै जस्तो गर्छ, जे गर्छ नेपाल सरकारसँग सन्धि गरेर गर्छ। नेपाल सरकारलाई चाहिँ यो कुरा पहिले नै भनेर हामी यस्तो गर्दछौँ है, तपाईँले सहयोग दिनुहोस् भनेर एउटा सम्झौतामा एनआरएनले गर्छ, कुनै इलिगल काम गर्दैन एनआरएनले। त्यो चाहिँ म तपाईँलाई बताउन चाहन्छु। र त्यस्तै एनआरएनले चाहिँ कुनै पनि सहकार्यहरू गर्नु पर्यो भने आफ्नो 58 राष्ट्रको मुलुकको एनआरएनसँग मिलेर र साथै के नेपाल सरकारसँग मिलेर, र हामीले कहिले पनि बिर्सिन्न हङकङको चेम्बर अफ कमर्स भने जस्तै नेपालको चाहिँ हामीले चाहिँ एफएनसिसिआई अथवा चाहिँ वाणिज्य उद्योग भनिन्छ, यो तिनवटा वाणिज्य उद्योग सङ्घ, नेपाल सरकार र एनआरएन, यो तिनवटा चाहिँ बराबर तिन औँलाको हातमा चाहिँ औँला बराबर छैन, तर यिनीहरू चाहिँ तिनवटा बराबर हुन्। अस्ति भर्खरै एउटा हाम्रा केही पत्रकार मित्रलाई धेरै भन्न मन लागेको थियो, पत्र पत्रिकातिर आयो हङकङले के सरी हङकङले एनआरएनले चाहिँ नेपालमा आयो, गफ मात्रै गरेर गयो र नेपाल सरकारको 40 लाख रुपियाँ खाएर गयो, यो कुरा पनि आयो। र आएर चाहिँ कोही कोहीले चाहिँ गएर कुरा मलाई पनि सुनायो, तिमीहरू त गफाडी रहेछ, गएर 40 लाख खाएर आयो तिमीहरूले नेपाल सरकार। हो 40 लाख हो कि 30 लाख हो दिएको हो नेपाल सरकारले, त्यो म मान्छु दिएको हो, तर किन दियो त नेपाल सरकारले, जबकि ऊ आफै स्वयं आयोजक हो एनआरएन डेको। यो कुराहरू बुझ्न जरुरी छ, पत्रकार मित्रहरूले पनि सबैले बुझ्न जरुरी पर्छ। आयोजकको खर्च हुन्छ। यो जुन एनआरएन डे हामीले नेपालमा विश्व सम्मेलन हरेक दुई दुई सालमा गर्छौँ, त्यसको आयोजक तिनवटा, नेपाल सरकार, एनआरएन र चाहिँ एफएनसिसिआई भनेको चाहिँ वाणिज्य उद्योग, तिनवटाको बराबर पैसा खर्च हुन पर्ने ठाउँमा नेपाल सरकारले जम्मा 40 लाख मात्रै दिएछ, जबकि उसलाई चाहिँ अरू दुईवटा संस्थाले डिस्काउन्ट गरिदिएको। त्यो कुरा पनि किन बुझ्दैन साथीहरूले, होइन? एनआरएनको खर्च अहिले तपाईँको चाहिँ 1 करोड 50 लाख चाहिँ इन्भेस्ट छ, त्यो सोल्टी होटल र उसको खर्चहरू भएको हो। खाना छ, लन्च डिनर चिया पानी सबै चाहिँ सुरु भएदेखि सबै सोल्टी होटलमा गरेको गर्दाखेरि लन्च डिनर गर्दा सोल्टी होटल खर्च गर्नु गर्दा नेपाल सरकारले 50 लाख दियो, सरी 40 लाख दियो भन्दै म चाहिँ त्यसलाई त्यत्रो ठुलो इस्यु बनाउने पत्रकार मित्रलाई चाहिँ कुनै मैले त कुनै उ देख्दैन।
कुनै म देख्दैन। तर यो कुराहरू ल्याक अफ इन्फर्मेसन, इन्फर्मेसन सही नगएर बजारमा के हो, ए एनआरएनको यस्तो गर्यो सरकारको भने, अरे बाबा त 3 करोडको जतिको नोक्सान भइरहेको छ त्यहाँ खाएर छ नेपालमा, तर त्योमा चाहिँ 40 लाख गएछ भने त तकरिबन 1 लाख 1 करोड त तपाईँको एफएनसिसीले दिइरहेको छ। नेपाल सरकारले डबल पैसा त एफएनसिसीले दियो हामीलाई। त्यसकारण एनआरएनको हरेक कार्यक्रममा हामीले विश्वमै नै चेम्बर अफ कमर्स भएको ठाउँ देशमा हामीले सहकार्य चेम्बर अफ कमर्सलाई सधैँ गर्छौँ। कति आवाजहरू आइरहेको छ यहाँ, तपाईँहरूमा पनि यहाँ बस्नेमा कति आवाज छ यहाँ, तर आज नआए पनि भोलि मन्डे हो, पत्रिकामा पनि देख्नुहुन्छ। के अरे चेम्बर अफ कमर्सको लागि सिधै कुरा हो, सत्यता यही हो। चेम्बर अफ कमर्ससँग चाहिँ एनआरएनले चाहिँ कुनै सधैँ यस्तो कार्यक्रम उस्तो कार्यक्रम गर्छ, सँगै हामीलाईसँग गर्दैन भन्ने कुरा आउँछ यहाँ। तर मैले वास्तविक एउटा चाहिँ तपाईँहरूलाई चाहिँ वास्तविक के हो त्यो बताउन जरुरी छ। चेम्बर अफ कमर्स र एनआरएन भन्ने कुरा हङकङमा मात्रै होइन कि नेपालको एउटा साँठगाँठ भएर निस्केको कुरा हो। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसकारण प्लिज त्यो कुराहरू चाहिँ तपाईँहरूले पनि चाहिँ अलिकति ध्यान पुऱ्याइदिनु पऱ्यो, किन यस्तो हुँदैछ भन्ने कुरा। र अर्को कुरा म के भन्छु भने इन्भेस्टमेन्टको कुरा आइरहेको छ। म अध्यक्ष भएपछि मैले यहीँ कङ्गनमा चाहिँ ग्लोबल कन्फरेन्समा जानुभन्दा, फिफ्थ ग्लोबल कन्फरेन्समा जानुभन्दा पहिला पनि हामीले एउटा सानो मिटिङ गरेर एउटा कलेक्टिभ इन्भेस्टमेन्ट हामी गरौँ, हङकङले गरौँ, हामी हङकङले सक्छौँ। यहाँ यतिजना बसिराख्नुपर्छ तपाईँहरूले के महिनामा 1-1 हजार डलर चन्दा जस्तै मानेर, तर चन्दा होइन गरेर तपाईँले महिनामा 1-1 हजार डलर जम्मा गर्न र 24 महिनासम्म गर्नमा गऱ्यो भने के कमी छ त नि? 1 हजारले त हाम्रो घर खेत त जान्न। तपाईँको आफ्नो कमाइबाट 1-1 हजार महिनामा जम्मा गर्नु, हरेक दिन होइन, महिनामा 1-1 हजार गर्नु भने तपाईँले चाहिँ हामी 200 जना मात्रै मान्छे भयो भने तपाईँको एक महिनामा 200लाई चाहिँ तपाईँले 1 हजारले गर्नु कति उठ्यो? तपाईँको 2 लाख उठ्यो होला मेरो विचारमा, होइन? 2,40,000। तपाईँले 24 महिनामा गर्नुहोस् र त्यसलाई फेरि तपाईँले चाहिँ नेपाली पैसामा गुणा गर्नुहोस्, कति हुन्छ? र तपाईँले त्यति पैसा तपाईँको एटलिस्ट तपाईँको चाहिँ मतलब 60-70 के अरे 40-50 करोड रुपियाँ तपाईँको हातमा छ भने तपाईँले के नेपालमा पैसा इन्भेस्ट गर्न सक्नुहुन्न? एकदम इजी वे छ त हाम्रो लागि। योमा धनी र गरिबको के सवाल छ? के धनीको 10,000 लिने गरिबको 1,000 भन्ने कुरा आउन्न। धनीले पनि 1,000 दिने, गरिबले पनि 1,000 दिने। त्यसको चेयरम्यान चाहिँ एनआरएनको अध्यक्षले गर्ने भन्ने छैन। त्यही ग्रुपबाट एउटाले चाहिँ मेम्बर, त्यो एउटा छुट्टै मेम्बर बन्यो, त्यसबाट चाहिँ एउटाले चाहिँ चेयरम्यान गर्यो, एउटाले चाहिँ राम्रो मान्छेलाई जसले सिलेक्सन गरेर चेयरम्यान गर्यो, के अरे ट्रेजर बनाइदियो। देख्छ? त्यहाँदेखि आफ्नो आफ्नो महिनामा चाहिँ 1-1 हजार दिनुहोस्, तपाईँहरू महिनामा दिनु। र थाहा छ मलाई, जब तपाईँले 24 महिनासम्म 1-1 हजार दिन्छ भनेपछि तपाईँलाई चन्दा दिए जस्तो लाग्छ। तर जुन बेला त्यसले चाहिँ पछि चाहिँ तपाईँलाई चाहिँ 2 साल 3 सालपछि त्यसले फिडब्याक तपाईँलाई दिन्छ नि, तपाईँले सित्तैमा आए जस्तो लाग्छ क्या त्यो प्रफिट चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको सेयर छँदैछ, अर्को प्रफिट आइरहेको छ। अब हामीले चाहिँ सोच्न पर्ने कुराहरू यस विषयमा धेरै कुराहरू बुझ्न जरुरी छ र यस कुरोमा हामीले सोच्यौँ भने अत्यन्त हाम्रो भविष्य त ठिकै छ, तर त्यसको बेनिफिट चाहिँ हाम्रो बच्चाहरूले चाहिँ अवश्य पनि पाउनेछन्। हाइड्रो पावरको कुरा आइरहेको छ। तपाईँले चाहिँ हाइड्रो पावरमा अहिले लगानी गर्नुहुन्छ भने 100 मेगावाटको हाइड्रो पावर चाहिँ नेपाल गभर्मेन्टले चाहिँ सिर्फ एनआरएनलाई मात्रै भनेर दियो। कुनै इन्डियाको खेतानलाई, सरी खेतान होइन कि इन्डियाको कुनै व्यापारीहरूलाई के भन्छ माडियाहरूलाई दिएको छैन। नेपाल सरकारले चाह्यो भने माडियालाई पनि दिन सक्छ, तर भोलि नै विरोध हुन्छ, के यो नेपाल बेच्यो, इन्डियालाई बेच्यो, फलानालाई बेच्यो भन्ने हुन्छ। इन्डिया सरकार पनि, सरी नेपाल सरकार पनि आफ्नो डिफेन्समा चाहिँ उनले के गर्थ्यो, एनआरएनलाई दिए पनि गाली हाल्न खान पाउन्न है, ठिक छ भने नेपाली हो भनेर जुन अनाउन्समेन्ट अस्ति भयो, के अरे बजेट भाषण अर्थमन्त्रीको, त्योमा चाहिँ तपाईँहरूले चाहिँ 1100 मेगावाटको चाहिँ एनआरएनलाई चाहिँ एलोकेट भयो। 1000 मेगावाटको चाहिँ तपाईँको चाहिँ तकरिबन चाहिँ मभन्दा एक्सपर्टिज चाहिँ हाम्रो पाण्डेजी हुनुहुन्छ, उहाँको भनाइअनुसार तपाईँको 100 मेगावाटको चाहिँ तपाईँको चाहिँ तकरिबन 35 अरब रुपियाँ हो एक्सपेक्ट खर्च। 1 मेगावाटको चाहिँ तपाईँले 4 करोड भनेको होइन, सरी 1 मेगाको 4 करोड, 15 करोड, 1 मेगाको चाहिँ 15 करोड हो खर्च हुने भने तपाईँले चाहिँ। तर नेपाल सरकारलाई के फाइदा छ तपाईँले एनआरएनलाई दिएर अथवा अरूलाई दिएर, त्यो पनि बुझ्न जरुरी छ। जब चाहिँ त्यो तपाईँको हाइड्रो पावर चाहिँ एक दिनमा बन्ने कुरा होइन, एटलिस्ट 4 साल 5 सालको प्रोजेक्टमा सक्छ, सकेपछि अटोमेटिकली तपाईँको गोजीमा चाहिँ अटोमेटिकली चाहिँ लिगल्ली तपाईँले चाहिँ कुनै पैसा टाउको नसक्ने तपाईँको चाहिँ पैसाहरू चाहिँ आउन सुरु हुन्छ। र त्यो पैसा तपाईँले 35 वर्षसम्म मैले तपाईँले पाएँ, 35 वर्षसम्म त्यो लगानी, त्यो तपाईँले बिजुली बनाएको त्यो फ्याक्ट्रीको पैसा चाहिँ नेपाल सरकारबाट मैले पाएँ, नेपाल सरकारबाट बेचेर। तर नेपाल सरकारलाई के फाइदा भयो?
भने 35 वर्षपछि त्यो बनाइ बनाएको चिज चाहिँ हामीले चाहिँ फेरि नेपाल सरकारले के गर्यौँ, ह्यान्डओभर गरिदियौँ। 35 वर्षपछि हामीले उता फेरि त्यसको चाहिँ हामीले मुनाफा खान पाइन। नेपाल सरकारलाई फाइदा पनि भयो, हामीलाई पनि के भयो, हाम्रो पैसा पनि उठ्यो, प्लस हामीले मुनाफा पनि पायौँ। यो कुराहरूमा पनि अब नेपाली हङकङका नेपालीहरूले सोच्नुपर्ने कुराहरू आइसकेछ। के धेरै कुराहरू मङ्किलमा र बाहिर बाहिर हाम्रो यहाँका अघि नै हाम्रो जेपी पुनले भन्छ नेताहरूले धेरै कुरा गर्नुहुन्छ। एउटा म हङकङको सन्दर्भमा भन्छु, माफ गर्नुहोस् होला, समय लियो होला, के अरे एनआरएन हङकङले कम्युनिटी हलको लागि के गरिन भन्दैले धेरै कुरा आएको छ। के गर्नुपर्ने हङकङले एनआरएनले साइन गर भन्छ, मैले साइन गरिदिएँ सहमति छ भनेर। अरू कहाँ गर्ने साइन, दुई तिनवटामा साइन गरिदिएँ, ल हाम्रो एनआरएनको सहमति छ, चोक पनि लगाइदिएँ, ल गर तिमीहरू जाऊ गर भने। अब म तर तिमीहरूलाई उनीहरूलाई मैले भन्छु क्या, कम्युनिटी लिडरलाई, नेपाली कम्युनिटी अघि भर्खरसम्म थिएँ, लन्च खानेसम्म थिएँ, तर लन्च खाएपछि उहाँहरू गएर जानुभयो होइन, थिएँ यहाँ बस्ने ठाउँ नभएर हाम्रो विश्व जातिहरू पनि यसरी बस्नु पऱ्यो है। तर के हो कम्युनिटी हल म सिधै मैले बुझेअनुसार म के भनिदिन्छु भने यति म तपाईँलाई भनिदिन्छु कि नेपालीको कुनै पनि सङ्घ संस्थाले हङकङमा म नेपाली समाजको लागि कम्युनिटी हल सक्छु, गरिदिन सक्छु भनेर नउफ्रे पनि हुन्छ। यो तपाईँले याद गर्नुहोस्। किन तपाईँलाई थाहा छ, पुलिसमा तपाईँ जानुहोस्, पुलिसमा तपाईँको रिपोर्ट एउटा हुन्छ, इमिग्रेसनमा तपाईँको एउटा हुन्छ, ब्याङ्कमा अर्को हुन्छ। उनीहरूलाई गभर्मेन्ट हङकङ गभर्मेन्टभित्र पनि तपाईँको चाहिँ इन्फर्मेसन एक डिपार्टमेन्टले अर्को डिपार्टमेन्टलाई दिन्न, प्राइभेसी के अरे उसले गर्दाखेरि नियम दिन्न, प्राइभेसी ले दिन्न, तपाईँलाई चाहिँ आइडी नम्बरसम्म दिन्न। मैले भन्न खोजेको के हो भने यो कुराहरू नबुझिकन त्यत्तिको चाहिँ भेकुताको के अरे कुवाको भेकुता उफ्रिन्छ, त्यहीँ कुवामा गए जस्तै हामी नेपालीहरू। मलाई दुःखको साथमा भन्नुपर्छ, यहाँ यदि कम्युनिटी हल लिने नै हो, नेपालीले लिने हो भने महासङ्घले सक्दैन, एनआरएनले सक्दैन, जनजाति महासङ्घले सक्दैन। म सक्यो भने कसले सक्छ? हिन्सले सक्छ, म भनिदिन्छु के नमामुदाले सक्छ। अरू एउटा मैले जानकारी, म मेरो जानकारीमा के छ, जुन जुन संस्था चाहिँ च्यारिटेबल संस्था छ नेपाली समाजको, त्यो संस्थाले यदि चाहेमा र उनीहरूसँग स्ट्रङ सपोर्ट छ भने तिनीहरूले सक्छ। र एनआरएन अरू सङ्घ संस्थाहरू जति पनि छ यिनीहरू चाहिँ सबै चाहिँ के हो, सोसल नन प्रफिटेबल संस्थाहरू हुन्, सामाजिक संस्थाहरू। यसको कुनै अधिकार छैन यिनीहरूले चाहिँ कम्युनिटी हल गर्नको लागि, बिड गर्नको लागि। यदि कम्युनिटी हल तपाईँलाई चाहिएकै हो, लिने हो भने तपाईँहरू चाहिँ हरेक हप्ता एक दिन, शुक्रबार शनिबार हप्तामा एक दिन चाहिँ तपाईँ चाहिँ उसमा के अरे हाउसिङ डिपार्टमेन्ट जानु पऱ्यो। हाउसिङ डिपार्टमेन्ट जानुहोस्, त्यहाँ नोटिस बोर्ड हेर्नुहोस्, नोटिसमा यसो हेरेर चाहिँ त्यो अक्सनमा राखेको अथवा चाहिँ तपाईँको चाहिँ कुनै संस्थालाई दिने भनेर राखेको एड्रेसहरू हुन्छ, कोठा घरहरू हुन्छ, त्यसको एड्रेस टिप्नुहोस्, आउनुहोस्, आएर त्यहाँ चाहिँ यही त्यो जो सरकारले चाहिँ एलोकेसन गरेको छ त्यो ठाउँ भनेर। भोलि चाहिँ अर्को ठाउँमा हामी जाँदाखेरि हामीले भन्नु पऱ्यो सरकारलाई, यो ठाउँ जोर्डनको यो ठाउँमा घर खाली छ, यो चाहिँ तपाईँ यदि हाउसिङ अथोरिटीले चाहिँ यसरी सङ्घ संस्थालाई दिने रहेछ, त्यसकारण चाहिँ हाम्रो नेपालीको छैन, हामीलाई दिउँ, पाउनु पऱ्यो हामीले भनेर बल्ल प्रोसेस चल्छ। न कि कुनै नेताको पुच्छर भएर चाहिँ हङकङमा हामीलाई देऊ भनेर दिने भए त डिएबीएलएस नै दिइसक्थ्यो, किन दिएको छैन त अहिलेसम्म? त्यसकारण हामीले भन्नुपर्दाखेरि हङकङमा भन्नुपर्दाखेरि चाहिँ धेरै साथीहरू अलिकति कागले कान लग्यो भन्दैमा चाहिँ कागको पछि दौडिरहेको छन्, न कि कान समातेछ। र अब बेला के आएछ भने कान छाम्न पऱ्यो हामीले, न कि कागको पछि दौड्ने। धेरै मैले समय लिएँ, त्यसको लागि माफी चाहन्छु। र म अन्तमा म तपाईँहरूलाई फेरि एकचोटि विनम्र अनुरोध गर्छु कि अहिले पनि हाम्रो लुम्बिनीका अध्यक्षहरू मैले यहाँ देखिरहेको छु, चितवन समाजका अध्यक्ष पनि छ, त्यस्तै हाम्रा भुपू गोर्खा भुपूका अध्यक्ष देखिरहेको छु मैले यहाँ, हाम्रोमा अहिले पनि छ अध्यक्षहरू। कृपया गरी तपाईँहरूले एनआरएन मेम्बरसिपको ड्राइभ अलिक गरिदिनुहोस्। यसले गर्दाखेरि हाम्रो घनिष्ठता तपाईँहरूको संस्थाहरू हुन्छ। र अब हामी यतिसम्म गरिदिन्छौँ। मेरो पालामा, मेरो अध्यक्षता कालमा म यो पनि भन्छु, एनआरएनको मेम्बर अब कतै सङ्घ संस्थाले हामीलाई बोलाउँछ, विशेष अतिथि के के भनेर बोलाउँछ, गएपछि चाहिँ त्यो संस्थामा गएपछि कम्तीमा चाहिँ 1-2 हजारको 500को चुना लाग्छ। यो जानेको कुरा सत्य भन्दैछु मैले, हेर्नुहोस् लाग्छ है। तर एनआरएनको मेम्बर तपाईँको संस्थाले बनाउनु पऱ्यो नि त, तपाईँको संस्थाले मेम्बरै बनाउनु भन्यो भने किन एनआरएनको अध्यक्षलाई बोलाउनु तपाईँहरूले? किन मान्नुहुन्छ तपाईँले एनआरएनको सदस्य अध्यक्षलाई? तपाईँले च्याम्बरको अध्यक्षलाई मान्नुहोस्, जनजातिको अध्यक्षलाई मान्नुहोस्, महासङ्घको अध्यक्षलाई मान्नुहोस्, मलाई के टाउको दुःख छैन।
तपाईँले मलाई प्रोग्राममा बोलाउनुहुन्छ भने म खुसी भएर जाने होला, एकदम खुसी भएर हर्षित भएर जाने पक्षमा जानु। समय ऊ हो, वेस्ट हो। एउटा चाहिँ तपाईँको चाहिँ हुने नहुने कुरा सुनिन्छ, टाउको तात्तिन्छ, मेरो ब्लड प्रेसर हाई हुन्छ फेरि, है सत्य कुरा हो। गर्दाखेरि चाहिँ सबै चिज हुन्छ त्यहाँ र आफ्नो पैसाको पनि ऊ हुन्छ। त्यही पैसा मैले एनआरएनलाई दिने भए एनआरएन अलिक माथि जान्थ्यो होला, तर मेम्बर बनाउन तिम्रो संस्थामा भन्दाखेरि चाहिँ कुरा ठुलो गर्छ। माइक पायो भने अहिले पनि मैले कुरा ठुलो गर्दैछु, किनभने मैले माइक पाएँ, त्यस्तो उनीहरूले कुरा ठुलो गर्छ माइक पाएर। तर मेम्बर बनाऊ भन्दाखेरि कोही बनाउन्न है। त्यसकारण चाहिँ आज 2006 सालदेखि लिएर हेर अचम्मको लाग्दो कुरा, 2006मा जन्मिएको हङकङ एनसिसी हङकङ 2011मा 5 सालमा आउँदा पनि 529 जना मान्छे मात्रै छ। जबकि हङकङ यतिसम्म भाग्यमानी छ, हङकङको साथीहरू नेपालीहरू यतिसम्म भाग्यमानी छ। हङकङले यो कुराहरू त मलाई जहाँसम्म लाग्छ अघि कभर गरिदिन्छ होला, जेबीले पनि कभर गरिदिन्छ होला, त सर डाक्टर शर्मिला बहिनीले कभर गर्छ होला, त कभर होइन। हङकङ एउटा यस्तो राष्ट्र छ, तपाईँहरूको साथी युएसएमा युकेमा छ भने एनआरएनको पदाधिकारीले तपाईँहरूले इमेल गरेर सोध्नुहोस् हङकङको के हो भनेर। हङकङलाई चाहिँ अहिलेसम्म आजको दिनसम्म चाहिँ हामीले 527मा चाहिँ तकरिबन 400 मान्छेलाई आजीवन सदस्य बनाइराखिरहेका छौँ, जबकि त्यो मान्छे हङकङमा पनि छैन अहिले, युके गइसक्यो कति, सुमन गुरुङ युके गइसक्यो मैले चिनेको, तर म सदस्य छ। त्यस्तो कति धेरै छ यहाँ साथीहरू। त हामीले के मैले गरेको भनेको न, मभन्दा पहिलाको अध्यक्षले, पहिलाको साथीहरूले एनआरएन हङकङलाई यसरी लानुपर्छ, हामी हाम्रो साथी नगुमाऊँ, हामीले चाहिँ रिन्यू सिस्टम नराखौँ। तर त्यो पैसा पनि कसले तिर्छ? उहाँ अध्यक्षले मतलब तपाईँको $3 युएस डलर पर मान्छेको $3 को तिर्नुपर्छ, हामीले तिर्नुपर्छ। त्यो मान्छे तपाईँले नतिरे तापनि हाम्रो संस्थाले तिरिराखेको छ हाम्रो मान्छे। तर अरू राष्ट्रमा छैन त्यो कुरा। अरू राष्ट्रमा तपाईँ एनआरएनको अध्यक्ष बन्नुहोस्, 2 साल चाहिँ तपाईँले त्यो हुन्छ, 2 सालको तपाईँ रिन्यू गऱ्यो भने पनि भयो, रिन्यू गरेन भने तपाईँ चाहिँ फेरि ऊ भइगयो, साधारण मतलब गैर आवासीय नेपाल त नेपाली, तर चाहिँ तपाईँ रेजिस्टर्ड मेम्बर पनि भएन, भोट हाल्ने अधिकार पनि भएन तपाईँको। तर एनआरएनले आजको दिनसम्म भगवान्को आशीर्वादले गर्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ हामीले राखिराखेका छौँ। यो कुराहरू चाहिँ प्लिज मार्केटमा तपाईँ बजारमा बुझेको कुराहरू भन्नुहोस्। र मैले कुनै मतलब भन्नाले चाहिँ म चाहिँ एनआरएन ठुलो अर्को संस्था सानो मैले भन्न खोजेको होइन। एनआरएनको आफ्नो दायित्व छ, आफ्नो कार्यक्षेत्र छ। एनआरएनको धेरै जस्तो काम चाहिँ के अरे नेपाल सरकारसँग हुन्छ, हङकङ सरकारभन्दा पनि नेपाल सरकारसँग धेरै हुन्छ हाम्रो कामहरू। कति कति निर्देशन चाहिँ डाइरेक्ट डाइरेक्ट कन्सुलेटबाट पनि आउन सक्छ र कति ठाउँमा चाहिँ एनआरएनले चाहिँ कन्सुलेटलाई अथवा राजदूतलाई पनि डाइरेक्ट इन्स्ट्रक्सन दिइराखेको हुन्छ। तर हङकङमा त्यसो भएको त छैन, किनभने हाम्रा कन्सुलेटहरू साह्रै मिलापी साह्रै ऊ भएर, तर एनआरएन र कन्सुलेट अथवा राजदूत नमिलेको खण्डमा धेरै ठाउँमा त्यो इस्युहरू पनि छ, नभएको होइन। त्यसकारण फेरि पनि एकचोटि म तपाईँहरूको लामो समय लिइदिएँ, त्यसको लागि म धेरै धेरै आभारी छु। र चाहिँ आज खास एनआरएन यस जानकारी सभामा चाहिँ धेरै कुराहरू हामीले इम्फासाइज दिनुपर्ने कुराहरू, दोहोरो नागरिकता, कलेक्टिभ इन्भेस्टमेन्ट र चाहिँ एउटा चाहिँ डुअल सिटिजनसिपको विषयमा थियो। त्यसको कुराहरू जो यहाँ बसेको छ उहाँहरूले बुझ्नुभयो होला राम्रोसँग। अब नबुझेको मान्छे त्यहाँ गएपछि तपाईँ गएपछि फेरि त्यो उल्टै कुरा हुन्छ, अघि भने जस्तै बुझेको छैन कुरा। र फ्याक्ट तपाईँलाई के प्रश्न छ र मैले झुटै बोले जस्तो लाग्छ भने क्वेसन गर्नुहोस् फेस टु फेस। किन तपाईँहरू बाहिर गएर एनआरएनले यो गरिन, महासङ्घले त्यो गरिन, कुन नेवार समाजले यो गरिन, गुरुङ समाजले यो गरिन किन भन्ने? जोसँग सम्बन्धित छ त्यो ठाउँमा जानुहोस्, त्यसो कुरा गर्नुहोस्। म त त्यही भन्छु, यदि एनआरएन सम्बन्धित छ भने मेरो डोर हमेसा खुला छ, आउनुहोस्, गर्नुहोस्, कुरा गर्नुहोस्, म तपाईँहरूलाई चाहिँ ऊ दिन सक्छु, त्यसको चाहिँ उत्तर म चाहिँ दिन्छु। त्यो तपाईँहरूको उत्तर मिल्दैन भने तपाईँहरूको अरू बाटो छ, तपाईँहरू प्रेस सम्मेलन गर्न सक्नुहुन्छ एनआरएनको अध्यक्षको विरोधमा, गर्नुहोस्, welcome छ। होइन, तर चाहिँ बाटो बाटो घाटो घाटो चाहिँ हुने नहुने कुनै पनि सङ्घ संस्थाको चाहिँ प्रचार प्रसार गर्न बेकार छ। त्यही भन्दै मेरो छोटोमा भन्दैन लामो मन्तव्य यहीँ राख्छु। जय एनआरएन, धन्यवाद।